अब दिने भनेकै हामीले रविलाई हो।
मिलेर राम्रो काम गर्नु पर्यो।
एकजना चाहिँ नि ठगुवा, एकजना चाहिँ नि लुकुवा।
यी पुराना नेताहरू भन्दा यो केही राम्रो गर्छ भन्ने आशा छ।
साँच्चै लाग्छ यो त राष्ट्रको लागि त एउटा राम्रै हो, हामी युवाहरूको लागि झन् गौरवको कुरै हो।
प्रस्तावित संसदीय निर्वाचनको चहलपहल शून्य जस्तै रहेको अवस्थामा अचानक राष्ट्रिय राजनीतिमा नयाँ नयाँ घटनाहरू प्रकट हुन थालेका छन्। दुई ठूला पार्टीहरूमध्ये एमाले पुरानै अनुहारलाई नेतृत्वमा चुनिसकेको छ भने अर्को दल नेपाली काङ्ग्रेसको यसै हप्ता सुरु हुने गरी तोकिएको महाधिवेशनका कार्यक्रम स्थगित हुने सम्भावना बढेर गएको देखिएको छ। यसैबीच नयाँ शक्तिहरू निकै सक्रिय हुन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहलाई आफ्नो दलमा भित्र्याएको छ भने अरू नयाँ राजनीतिक दलहरू पनि सहकार्य र समीकरणको गृहकार्यमा जुटेको देखिएको छ। यति नै बेला भने निर्वाचन आयोगमा दर्ता भइसकेको आफ्नो दल सक्रिय गराउन छाडेर बालेन शाह किन एक्लै रास्वपामा प्रवेश गरे भन्ने विषयले राजनीतिक बजार तताएको छ। बालेनले व्यापारिक कारोबारको सम्झौता गरे जस्तो भाषामा रास्वपासँग करार शैलीको 7 बुँदे सहमति गरेका छन्। अब उनी रास्वपाका नेता बनेका छन् भने आगामी निर्वाचनपछि दलको नेता चुनिने र अनुकूल परिस्थिति बनेमा प्रधानमन्त्री नै हुने सहमति भएको छ। विभिन्न मुद्दाका अभियुक्त रहेका रास्वपा सभापति रवि लामिछानेले दलको नेतृत्व गर्ने पनि सहमति भएको छ। देशमा विकसित ताजा राजनीतिक सक्रियताले परम्परागत शक्तिहरूलाई निकै चनाखो बनाएको देखिएको छ। सरकारले यही समयमा नेपाली सेनाका पूर्व उपरथी बालानन्द शर्मालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी सुम्पिएको छ। बृहत शान्ति सम्झौतापछि र प्राकृतिक महामारीका समयमा महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका शर्मा राजनीतिक नेतृत्वसँग निकै घुलमिल भएका पूर्व सैनिक अधिकारी हुन्। परराष्ट्रमा उनको छनौट सामान्य मन्त्री नियुक्तिसम्मको मात्र नभएको विश्लेषकहरू बताउँछन्। जेनजी विद्रोहपछिको भयभीत परिस्थिति सम्हाल्न सक्रिय रूपमा अग्रसर भएको नेपाली सेनाले वर्तमान सरकार गठनमा निर्णायक भूमिका निर्वाह गरेको मानिन्छ। परराष्ट्र मन्त्रालय शर्माको जिम्मा जानुमा यो विगतलाई समेत जोडेर हेरिएको पाइन्छ। देउबा, ओली र दाहाल दशकौंदेखि सत्ताको केन्द्रमा रहे पनि सुशासन, रोजगारी र विकासमा अपेक्षित परिणाम दिन नसकेको आरोप खेपिरहेका छन्। रवि–बालेन सहकार्यले पुराना अनुहार बनाम नयाँ विकल्पको स्पष्ट रेखा कोर्नेछ, जसले यी नेताहरूको नैतिक र राजनीतिक वैधतामाथि थप प्रश्न उठाउन सक्छ। रवि–बालेन मोर्चा बलियो भएमा पुराना दलहरू फेरि आपसमा निर्भर गठबन्धन बनाउन बाध्य हुन सक्छन्। यसले उनीहरूको आत्मनिर्भर राजनीतिक हैसियत कमजोर बनाउनेछ र सरकार गठनको सौदाबाजी अझ जटिल बन्नेछ। पुराना दलहरूले चुनावी एकता गरेर अघि बढे भने वैकल्पिक र नयाँ भनिएका दलहरूलाई गलपासो बन्ने निश्चित छ, किनकि पुरानै दलहरूले गाउँ-गाउँसम्म जरा गाडेको र ग्रामीण क्षेत्रका मतदाताको मनोविज्ञान अझै बदलिसकेको छैन। नयाँप्रति भरपर्दो विश्वास अझै स्थापित भइसकेको छैन। सहरी क्षेत्रमा बालेन र रविको प्रभाव त्यसैगरी राष्ट्रिय स्तरमा पनि पहुँच मिल्दा पुराना नेताहरूको प्रभाव क्षेत्र सीमित हुन सक्छ। यो झट्का दीर्घकालीन हुने सम्भावना बढी छ। तर अर्को थरी विश्लेषकहरूले पुराना दलहरूले कायम राखेको वर्चस्व अझै गुमाउन दिने छैनन् भन्ने पनि छ, किनकि नयाँ भनिएका नेताहरूको प्रतिष्ठा, व्यक्तित्व र सामाजिक छवि त्यति सङ्लो देखिँदैन। नयाँ पुस्ताको उदयले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव तीव्र हुनेछ। असन्तुष्ट दोस्रो पुस्ताका नेताहरूले आफ्नै नेतृत्वमाथि प्रश्न उठाउने अवस्था सिर्जना हुन सक्छ। रवि–बालेनको सहकार्य केवल नयाँ गठबन्धन होइन, यो देउबा, ओली र दाहालको लामो राजनीतिक एकाधिकारमाथिको सबैभन्दा ठूलो चुनावी चुनौती बन्न सक्ने संकेत हुन सक्छ। यो सहकार्य चुनावी मोर्चामा उत्रिएमा पुराना नेताहरूलाई अस्थायी होइन, संरचनागत झट्का लाग्ने सम्भावना प्रबल देखिन्छ। यो नयाँ राजनीतिक विकासक्रमबारे मानिसहरूका आआफ्ना धारणा पनि सार्वजनिक भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटै राजनीतिक मोर्चामा उभिने सहमति भएको चर्चाले नेपाली राजनीतिमा नयाँ बहस सृजना भएको छ। सहमति अनुसार पार्टीको औपचारिक नेतृत्व रवि लामिछानेले गर्ने र आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेनलाई अघि सारिने बताइएपछि राजनीतिक वृत्त मात्र होइन, सर्वसाधारण तहमा पनि मिश्रित प्रतिक्रिया देखिएको छ। यसै सन्दर्भमा राजधानीमा सर्वसाधारणसँग कुराकानी गर्दा आशा, शङ्का र आलोचना मिसिएको प्रतिक्रिया दिएका छन्।
पहिलादेखि मैले अब पहिला पहिला दिएको पनि हो नेताहरूलाई भोट, नदिया होइन। एमाले पनि केही गर्न सकेनन्, काङ्ग्रेसले पनि केही गरेन।
अब दिने भनेकै हामीले रविलाई हो। अहिले मिल्नु भएको छ, उहाँहरूले मिलेको खुब हामी चाहिँ यसमा चाहिँ खुसियाली छौँ भनेर चाहिँ यही भन्दछौँ। अब यसमा अवश्य त के गर्नु र हामीले चाहिँ अब यस्तै छ, ठिकै छ, राम्रै छ, राम्रै गरून्, राम्रै गरेर चाहिँ लैजाउन्, देश चाहिँ नि राम्रो प्रगतिमा जाओस् भन्ने हामी यही चाहन्छौँ। पुरानो दलहरूले त अब चाहिँ नि यिनीहरूले चाहिँ नि जति गर्नु जति उ गर्नु भ्रष्टाचार गर्नु दुनियाँभर सके, यिनीहरूले देश सखाप पारेर लगे। तर अहिले चाहिँ नि अब किनभनेदेखि नयाँ युवकलाई नै दिन पाएदेखि नयाँ युवकले चाहिँ केही गर्छन् कि।
मिलेर राम्रो काम गर्नु पर्यो होइन। त्यो कुर्सीमा गएपछि नजान्जेल मात्रै राम्रो काम गर्छु भन्छन्, त्यहाँ गएपछि राम्रो काम गर्दैनन्। तर राम्रो काम गरेर देखाउनु पर्यो, जनतालाई राम्रो सुविधा दिनु पर्यो।
एकजना चाहिँ नि ठगुवा, एकजना चाहिँ लुकुवा, होइन? अब यदि ठग्ने हो त उसमा चाहिँ अब अमेरिकाबाट ठगेकै हो क्यारे, उसमा नागरिकताको ठगेकै हो क्यारे, पासपोर्टको चाहिँ ठगेको हो क्यारे, होइन? अब जेल तोडेकै हो क्यारे। जेल भगाउनेमा सम्पूर्ण जिम्मा चाहिँ रविलाई लिनुपर्छ। 15,000 चाहिँ नि कैदीहरू भागेको छन्, फर्केर आएर चाहिँ नि के भन्छ स्वास्नी मारेको छन्, अरू मारेको छन्, अनि उसकोले जिम्मा लिने कि नलिने? जेनजी भनेको जेनजीको चाहिँ कुन चाहिँ जेनजी पऱ्यो खोइ, मलाई त देख्दिनँ जेनजी, सबैको ठाउँमा जेनजी छ, मेरो घरमा पनि जेनजी।
मुक्तिका लागि, देश समृद्धका लागि यसले गर्छ भन्ने विश्वास त छैन, तैपनि यी पुराना दलहरूभन्दा, यी पुराना नेताहरूभन्दा यो केही राम्रो गर्छ भन्ने आशा छ। मिल्नु ठिकै हो। अब यो पुराना यी सत्तारूढ दलका विरुद्धमा यी अहिले नयाँ शक्तिहरूको उदय जुन भएको छ यो जरुरी छ र यसले पनि राम्रो काम गरेन भने यी पुराना दलका विरुद्ध लागे जस्तै फेरि अब यी रवि बालेनहरूलाई पनि फेरि नयाँ पुस्ताहरूले हटाउनुपर्छ राम्रो काम गरेनन् भने। अब रवि र बालेन पनि एकदम पपुलिस्ट नै हुन्। उनीहरू सत्तामा पुग्नका लागि पपुलिस्ट ठुलो हतियार हो। यिनीहरू मिलेर यी पुराना दलहरूभन्दा केही राम्रा काम गर्छन् भन्ने आशा त छ, तर विश्वास छैन।
कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो रोडम्यापहरू जनतामा लाने, तर त्यसलाई कार्यान्वयन नगर्ने पक्ष, कार्यान्वयन गर्ने पक्ष चाहिँ फितलो भयो। जनतामा एउटा आशा दिएको हुन्छ, जनतामा एउटा आश्वासन बाँडेको हुन्छ, तर त्यो कार्यान्वयन पक्षमा चाहिँ कुनै पनि राजनीतिक दलले गर्न नसके भएर जनताहरूको चाहिँ त्यो फ्रस्ट्रेट मतलाई चाहिँ उहाँहरूले क्याच गर्न सक्नुहुन्छ होइन। रवि र बालेन मिल्नु, युवाहरू मिल्नु आफैमा सकारात्मक पक्ष हो, यसले एउटा तरङ्ग पनि सिर्जना गरेको छ। तर उहाँहरू भिजनमा क्लियर हुनु पर्यो। राष्ट्रलाई अबको आउने दिनमा, अबको 5 वर्षमा यो स्टेपमा लाने, अबको 10 वर्षमा चाहिँ नेपाल राष्ट्रलाई चाहिँ यो स्टेपमा लाने भन्ने उहाँहरूको पनि स्पष्ट मैले चाहिँ त्यो खाका देखेको छैन। लाग्छ आगामी दिनमा त्यो आउला पनि होइन। अब उहाँहरूले बुझ्नुभएकै छ। अब रविजी पनि एउटा चौथो दलको पार्टीको एउटा नेता हो होइन। अब उहाँमा लागेका जुन चार चारवटा अदालतमा लागेका मुद्दाका कुराहरू पनि छन् होइन। जनताले अब त्यसलाई पनि हेरिरहेको छ भन्ने मैले बुझेको छु। एउटा मात्र अदालतमा उहाँको मुद्दा छैन। बालेनजीलाई पनि तपाईँको अहिले यो सिंहदरबारहरू जल्यो, हाम्रो तपाईँको सर्वोच्च अदालत जस्ता धरोहरहरू जले, त्यसमा उहाँहरूमाथि पनि के प्रश्नहरू खडा गरिएका छन्, ती प्रश्नहरूलाई पनि उहाँहरूले कसरी हेर्नु भएको छ होइन, कसरी लिनु भएको छ। जनताको नजरमा त केही न केही उहाँहरूको कमजोरी देखिन्छ, रविजीबाट नै बालेनजीबाट नै देखिन्छ। तर त्यसलाई पनि उहाँहरूले जनताहरूलाई कन्भिन्स गरेर चाहिँ हाम्रो यो एजेन्डा, हामीले यो गरेका छौँ, अब हामी आगामी दिनमा यो कार्यक्रम लिएर चाहिँ जनताका माझ जाँदैछौँ भन्ने एउटा स्पष्ट भिजनका साथ उहाँहरू मिल्नुभयो भने साँच्चै नै लाग्छ यो त राष्ट्रको लागि त एउटा राम्रै हो, हामी युवाहरूको लागि झन् गौरवको कुरै हो।